Hello everyone, welcome to my channel. म हुँ पारु। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी वेट लस सम्बन्धी एकदमै राम्रो एक्सर्साइजहरू गर्न गइरहेका छौँ गाइज। यहाँहरू तयार हुनुहुन्छ भने आउनुहोस्, सँगै सुरु गरौँ। यहाँहरूले खानपानमा पनि ध्यान दिनुपर्ने हुन्छ र आफ्नो ब्यालेन्स लाइफस्टाइललाई पनि सँगसँगै एक्सर्साइज सँगसँगै यहाँहरूले मेन्टेन गर्नुपर्ने हुन्छ गाइज। त्यसपछि यहाँहरूले आफूले चाहेको जस्तो आफ्नो ड्रिम बडी पाउन सक्नुहुनेछ गाइज। ढिला नगरी आउनुहोस्, सुरु गरौँ। सुरुमा हामीले यत्तिको दूरीमा राखौँ खुट्टालाई है, अनि यसरी वान बाई वान है साइड लन्च फिल गर्नुहोस् है। तपाईँहरूको खुट्टामा चाहिँ एकदमै यहाँ स्ट्रेच भइरहेको छ, एक्सर्साइज भइरहेको छ। हामीलाई वेट लस गर्नमा यो एक्सर्साइजले पनि धेरै नै मद्दत पुर्याउँछ र यसले वार्मअप गराउने काम गर्छ। र जति पनि फिलामा, यहाँहरूको हिप्समा, खुट्टाको भागमा थुप्रेको हुन्छ नि मोटोपना, त्यसलाई चट पार्ने काम गर्छ। खुट्टाको मसल्सलाई बलियो बनाउने काम गर्छ गाइज। यो पनि गर्नुहोला आफ्नो पेसमा। अनि त्यसपछि आउनुहोस्, यत्तिको यसरी बस्नुहोला। यसरी राख्नुहोस् खुट्टालाई सिधा, अनि स्लाइटली हातलाई यसरी राख्नुहोस्। केही समय रेस्ट गर्नुहोस्, पुरा सास भर्नुहोस्, पुरा फुल सास फालिदिनुहोस्। डिप इनहेल, फुल एक्सहेल, अनि बिस्तारै यसरी उठाइदिनुहोस् है। बोट पोज होल्ड। टाउको र तपाईँहरूको खुट्टाको लेभल एक लाइनमा, भुँडीभित्र तान्नुहोला अनि बस्नुहोस्। कम्तीमा पनि 15 देखि 20 सेकेन्डसम्म बस्ने कोसिस गर्नुहोला अनि बिस्तारै आफ्नो प्र्याक्टिस बढाउन सक्नुहुनेछ यहाँहरूले। भुँडीको मसल्स भित्रतिर तान्नुहोस्, दुईटै खुट्टा सिधा बाहिरतिर पोइन्ट गर्नुहोला दुईटै खुट्टालाई, अनि बस्नुहोस्। छाती ओपन है, यसरी चेस्ट ओपन राख्नु होला, या त सक्नुहुन्न भने यसरी पनि राख्न सक्नुहुनेछ यहाँहरूले है। यसरी बेन्ड गरेर या त जमिनमा सुरु सुरुमा गाह्रो हुन्छ, बिस्तारै सास छोड्दै डाउन, अनि पहिलेकै पोजिसनमा आउनुहोस्। यसरी सेक गरिदिनुहोस्, मुभमेन्टहरू दिनुहोला। अनि यसरी एल्बोलाई यसरी राखौँ। अर्को एक्सर्साइज छ सिटेड फ्लटर, वान बाई वान है। भुँडीको मसल्सभित्र तान्नुहोला। यो पनि यहाँहरूले कम्तीमा पनि 15 to 20 second गर्नुहोला। भुँडीको मसल्स भित्रतिर तान्नुहोस्। यसैमा सिजर्स पनि यहाँहरूले एड गर्न सक्नुहुन्छ है। बिस्तारै लोवर डाउन अनि रेस्ट गर्न सक्नुहुनेछ यहाँहरूले। हातलाई यसरी हल्लाइदिनुहोस्, यहाँहरूलाई रिलिफ मिल्नेछ है। अनि अब यसरी बसेर नै यसरी गोलो पुरै सर्कल है। अब अर्कोपट्टि अपोजिट साइड, भुँडीको मसल्स भित्रतिर तान्नुहोस्, बिस्तारै लोवर डाउन, रेस्ट गर्नुहोस् है। यसरी हिप्सलाई साइड टु साइड यसरी। त्यसपछि लागौँ अर्को एक्सर्साइजतर्फ, प्लेङ्क होल्ड। यसरी हामी प्लेङ्क होल्ड गर्न गइरहेका छौँ। खुट्टालाई सिधा, दुईटै खुट्टालाई पछाडि, यहाँहरूको सोल्जर्स र एल्बो एक लाइनमा हुनुपर्छ है। ओके, कम्तीमा पनि 15 सेकेन्ड, 15 देखि 20 सेकेन्ड स्टार्टिङमा, अनि बिस्तारै आफ्नो प्र्याक्टिस बढाउनु होला। भुँडीको मसल्स भित्रतिर तान्नु होला। यो पुरै शरीरको बोसो पगाल्नमा यसले सबैभन्दा ठुलो भूमिका खेल्छ। यो एकदमै राम्रो हो हाम्रो पुरै शरीरको बोसो पगाल्नको लागि गाइज। एक लाइनमा हुनुपर्छ, सही तरिकाले गर्नुहोला। बिस्तारै लोवर डाउन, रेस्ट गर्न सक्नुहुनेछ यहाँहरूले। यसरी है, एल्बोलाई यसरी आफ्नो काँधलाई मुभमेन्ट दिनुहोला, सोल्डर्स घुमाउन सक्नुहुनेछ। अब अर्को छ, अर्को एक्सर्साइज साइड प्लेक फोल्ड। यसरी राख्नुहोला दुइटै खुट्टालाई, या त यसरी राखे पनि हुन्छ। अनि एक लाइनमा सोल्डर्स र एल्बो, यसरी हातलाई माथि राखे पनि हुन्छ, या यसरी राखे पनि हुन्छ। सहज हुनुहुन्छ भने यसरी एक माथि अर्को खुट्टालाई राखे पनि हुन्छ। हिप्सलाई जति सक्दो माथि उठाइदिनु होला। यहाँ चाहिँ हाम्रो विशेष गरेर भुँडी सँगसँगै साइड बडी, साइड शरीरको साइड भागमा जमेर बसेको बोसोलाई पगाल्ने काम भइरहेको छ। पुरै उठाइदिनुहोस् है हिप्सलाई, हिप्स जति सक्दो माथि अनि बस्नुहोस्। ओके, बिस्तारै चेन्ज the side. यसरी सिधा एक माथि अर्को राखिदिनुहोस्। यसरी हातलाई आफ्नो अलाइनमेन्ट याद गर्नुहोला, बस्नुहोस्। भुँडीको मसल्सहरू भित्रतिर तानिदिनुहोस् साथीहरू। Enjoy your practice. It's burning है। मेरो साइड बडीमा मैले बर्न फिल गरिसकेको छु र हाम्रो पुरै शरीरलाई नै बलियो बनाउने काम गर्छ यसले। अनि लागौँ अब अर्को, यसरी बिस्तारै आउनुहोस्। ब्याक बडीले यहाँहरू यसरी सुत्न सक्नुहुन्छ। अनि यसरी खुट्टालाई के bicycle crunch one by one है। खुट्टा सिधा हुनुपर्छ अनि ट्विस्ट फिल गर्नुहोला है। यसरी पुरै साइडमा चाहिँ यहाँहरूले पुरै खुम्चेको एकदम मसल्सहरू तन्किराखेको महसुस गर्नुपर्ने हुन्छ। ओके, यो पनि कम्तीमा पनि 15 देखि 20 सेकेन्ड गर्ने कोसिस गर्नुहोला। बिस्तारै आफ्नो प्र्याक्टिस बढाउनुहोला। खुट्टालाई यसरी सिधा राखिदिनुहोस् अनि वान बाई वान यसरी खुट्टा opposite hand to two touch guys. भुँडीको मसल्स टाइट राख्नुहोला, भित्रतिर तानेर। ओके, रेस्ट गर्नुहोस् केही समय, आफ्नो क्षमता अनुसार बिस्तारै उठ्नुहोला। अनि अर्को एक्सर्साइज, यसरी भुँडीको भागले यसरी बस्नुहोला म्याटमा, हात क्लोज आफ्नो बडीसँग सकभर क्लोज राख्नुहोला, वर्ष क्लोजै राख्नु होला, टाढा यसरी नराख्नु होला। फोरहेड अन the mat है, रिल्याक्स गर्नुहोस् अनि चिन राखिदिनुहोस्, इनहेल गर्दै उठाइदिनुहोस्, कोब्रा पोज। पुरै तानिदिनुहोस् भुँडीको मसल्स यहाँ पुरै तन्किरहेको छ, त्यो महसुस गर्नुहोला। सास छोड्दै टाउको पछाडि ड्रप गरिदिनु होला। इनहेल सेन्टरमा, एज you exhale सास छोड्दै आउनुहोस् फेरि पहिलेको पोजिसनमा, फोरहेड अन the mat. यसरी रेस्ट गरेर बस्नु पनि सक्नुहुन्छ यहाँहरू। ओके, अनि अब यसरी आउनुहोला, आफ्नो निलाई यसरी जमिनमा यसरी निल डाउन गर्नुहोस् थोरै अपार्ट, अनि inhale up one by one यसरी हिल्स छुनुहोला, सास छोड्दै इनहेल अप, एक्सहेल यसमा हात राख्नुहोला। Inhale up, exhale drop your head. हिप्सलाई अगाडितिर ठेल्नुहोला, पुस गर्नुहोला। Inhale up, one by one हात। यसो गर्न गाह्रो हुन्छ भने यसरी ब्याकमा आफ्नो हात राख्नुहोला अनि जति सक्दो आफ्नो कम्फर्ट अनुसार यहाँहरू यसरी बेन्ड हुन सक्नुहुन्छ, कति सक्नुहुन्छ है। अनि बिस्तारै सेन्टरमा आउनुहोस्, बिस्तारै यहाँहरूले रिलिज गर्न सक्नुहुनेछ अनि आफ्नो प्र्याक्टिस बिस्तारै बिस्तारै बढाउन सक्नुहुनेछ गाइज। र अर्को छ, यसरी आउनुहोस्, ब्याकले यसरी सुत्नुहोला, यत्तिको दूरीमा राख्नुहोस्, Bridge pose. Inhale up, lift lift, बस्नुहोस् केही समय, कम्तीमा पनि 6 ब्रेथ, 6 सेकेन्ड आफ्नो क्षमता अनुसार लिफ्ट गर्नुहोला, उठाइदिनु होला। इङ्गेज राख्नुहोस् है आफ्नो साथको मसल्स, थाइको मसल्स। सास छोड्दै लोवर डाउन। यो पनि यहाँहरूले 5-6 रिपिटेसन्स गर्न सक्नुहुनेछ साथीहरू। बिस्तारै उठ्नुहोला। एकदमै मलाई त पुरै शरीर बर्न भयो, मेरो पुरै शरीरको मसल्स नै। आशा छ यहाँहरूले पनि महसुस गर्नुभयो होला, जसले मसँग प्र्याक्टिस गर्नुभयो र रेगुलर प्र्याक्टिस गर्नुहोला। म जरुर अर्को भिडियोमा आउने नै छु। तबसम्मको लागि यहाँहरू सम्पूर्ण सदा चाहिँ स्वस्थ रहनुहोला, खुसी रहनुहोला, सुखी रहनुहोला भन्दै नमस्ते।